होइन के भएन जस्तो लागिरहेको थियो नि त हो आमा। हजुर भन्नु न।
त्यस्तै भइरहेछ।
अन्त चाहिँ त्यो पहिलातिर त पुरा जिम्मेवारीहरू थियो, अन्त योपालि चाहिँ के थियो खाली भएर हिँड्दाखेरि चाहिँ के छैन के छैन भनेको, त्यही भएर म उडेर फाइनल आइगयो त्यही भन्नुपर्ने अरे नि त। फाइनली हेर्नुहोस् न हाम्रो गुम्बाको लुक्स चाहिँ यस्तो भएको छ होइन। अब क्या दामी भएछ यहाँनिर चाहिँ। मलाई एकदमै यहाँ गुम्बामा आउँदाखेरि चाहिँ हाम्रो बाबाको याद आउँछ क्या। अहिले चाहिँ गुम्बाको लागि ल्याइदिएको नि त, सानोबडे सामान छ हो, फ्रेम छ गुम्बाको लागि ल्याइदिएको सानोबडे फ्रेम जस्तो छ। गुम्बाको लागि गिफ्ट ल्याइदिएको छु ल, गुम्बाको लागि। तपाईँलाई भन्नुभएको छैन, तपाईँहरूलाई भन्नुभएको छैन, भिडियो बनाएको अनबक्सिङ गरिदिनु हाम्रो मेमेबाटै। सानोबडे उयो अब कहाँ राख्छ हेर्नु न पहिला, अन्त खोल्नु न, मैले पनि दिएको छुइनँ। हजुर अनबक्सिङ गरिदिउँ न, अनबक्सिङ भिडियो। ल यहाँ चाहिँ काम हुँदो रहेछ मजाले। 9 7 ए 8 9 10 10देखि सुरु है साइलाको। हेलो साइलाको, आफ्टर लङ टाइम। हेलो साइलाको भन्छु, कसो हेलो पनि नभन्नुभएको।
हेलो।
आयो योपालि म आयो।
यहाँ
ए आमामा काट्ने पनि ठुलै रहेछ नि फेरि बमफोकले। अनबक्सिङ हुँदैछ, अनबक्सिङ। ए त्यसको अझै एउटा चिज छ। खानुभयो मजाले?
खाइ खाइ
ए तपाईँलाई ल्याइदिएको हो त। मेरो गुम्बाको सबैजनालाई साह्रै मैले मिस गरेँ कि, अन्त मिठाई ल्याइदिएको छु। यो जोड्नु पर्ने छ उही।
लाइटहरू पनि छ है। कताबाट काटेको? अनबक्सिङ भन्छ, बक्सिङै हिँडेको।
त्यो चाहिँ चाहिन्छ, त्यो चाहिँ अब म लिएर आउनु सकिनँ।
त्यो लगाएपछि बोल्छ।
होइन, निच्छ। त्यो ट्राई गरौँ त।
ट्राई मार्नु न, हुनै पर्ने। अब कु ल्याउनु सकिनँ कि, अन्त फ्रेम ल्याइदिएको हौ। कु ल्याउनु त अब अलिक समय लाग्छ होला हो। ए त्यहाँ छ नि है जग्गा, बेलुका दामी हुन्छ हौ। दामी छ है। हेलो मदरल्यान्ड।
ए हाई गाइस,
छे कस्तो टोइलेटमा उयो गरिदिएको हो फेरि?
यहाँ म यो स्वामीलाई नाना हेरिहालेँ। स्वामी नानालाई
यही डिपार्टमेन्टको हो भन्दामा कस्तो गरेँ, साफ सफाइ डिपार्टमेन्टको हो भन्दामा पनि यही पस्दिएको होला।
हातले गरेको होइन मासु।
मैले यो हल्लाहरू पुरा मिस गरिरहेको थिएँ हो, भिडियो गरेको त्यहाँबाट चाहिँ पर हुँदा के चाहिँ।
प्रियङ्का बिचरा यस्तो यस्तो गर्थ्यो, हामीसँग हिँड्थ्यो, भ्लग बनाउँथ्यो, कस्तो माया लाग्थ्यो बिहा गरेर भनेको नि।
अनि म पनि त उता हुँदाखेरि उताखेरि पुरा मिस गर्छु नि यता। अझै योपालि झन् गुम्बा मैले केही गर्नु नपरेर होला कि यस्तो भएको, त्यही भएर चाहिँ योपालि कस्तो के अरे के भएन के भएन जस्तो लागिरहेको थियो नि त हो आमा। हजुर भन्नु न।
त्यस्तै भइरहेछ।
अन्त चाहिँ त्यो पहिलातिर त पुरा जिम्मेवारीहरू थियो, अन्त योपालि चाहिँ के थियो खाली भएर हिँड्दाखेरि चाहिँ के छैन के छैन भनेको, त्यही भएर म उडेर आइपुगेँ।
कता हिँडेको
कता हिँडेको भनेर।
कता हिँडेको।
हजुर के चाहिँ हुन्छ अब एक दुई दिनमा बुझाउनु पर्छ हौ।
घरमै छ भन्दा चाहिँ
म त उयो भएर पो त बिहान छिटो आउने कि फेरि खाना भात पकाइदिइराख्दैन नि त, घरमा कोही पनि थिएन हो, खाना पकाइराख्दाखेरि ढिलो भयो नि त। सिमी ल्याउनु मै 5वटा जस्तो सिमी। ल योपालि पनि हाम्रो खाना यतै हो कि?
यतै हो।
ए ल सबजना यहाँ सफसफाइ नै गर्दैछ अझै पनि।
साबुन छ होइन, उयो झुटमा क्याप्पै उयो भित्र झुट उयो गोड होला दिदी भित्र माथि।
म चाहिँ चिया पिउँदैछु, हाम्रो बडीले सिटी लगाएर दिनुभएछ चिया। कति
साँच्ची उसमा सुनेको कुकरमा सिटी लगायो ग्यासमा पकायो भने आज साँच्ची हेर्नु कुकरमा चिया पकाएको छ छक्क परेँ लु। हो त रहेछ जिन्दगानीमा कोही बेला।
उयो भित्र कुकरमा बनाएछ है साँच्ची नै।
हाम्रो केटीहरू नानीहरू आउँदैछ, एकजना फेरि कहाँबाट आउँदैछ चेपबाट। चिनी क्या रहेछ भगवान्, नुनको भन्ने ठ्याक्कै खाएको त सिटी लगाएको है साँच्ची नै।
चिनी पो रहेछ त। Hi guys, final hi guys चाहिँ भन्नुपर्ने अरे नि त। फाइनली हेर्नुहोस् न हाम्रो गुम्बाको लुक्स त यस्तो भएको छ होइन। अब क्या दामी भएछ यहाँनिर चाहिँ। ए यो अझ तलबाट दामी देख्छ होला यो है। यो चाहिँ हाम्रो मुनि तल पनि बनिसकेको छ। मुनि चाहिँ हल हो होइन। हल भन्दाखेरि पनि हामीले चाहिँ एक साइड त किचन बनाउने भनेर पहिल्यैदेखिको सोचाइ थियो। अन्त फिनिसिङ चाहिँ राम्रो भयो। अब यहाँ अगाडि योपालि अब वाङहरू दिनु ओर्नु सजिलो हुने रहेछ मान्छेहरू त्यहाँ राखेर क्या। अन्त मजाको हुँदैछ, मजाको। नाना जानु भएको छैन है? ए यहाँनिर पनि दामी स्पेस आएछ नि त ठुलो। ए मजाको भएको छ है। यहाँबाट चाहिँ टक्कै माथिल्लो तल जाने सिँढी। अन्त यहाँबाट मुनि हेऱ्यो भने चाहिँ तर रिङ्गटा चलेर चाहिँ अब क्या दामी देख्छ हेर्नु न। गाइज यहाँ माथि चाहिँ अब माथि पनि बनाउने हामी चाहिँ सोचाइमा छ होइन। होप अब त्यो पनि हाम्रो सक्सेस हुन्छ होला। लु हिमाल चढ्दा यस्तै हुन्छ। साइडमा उयो लगाइहाल्नु पर्थ्यो रेलिङ है। उयो डर लाग्छ नि मलाई त, झन् हाइटसँग पुरा डर लाग्छ नि त। उयो रिङ्गटा चले जस्तो भयो।
कुन चाहिँ हेर्नु
My God, हाम्रो गुम्बाको छत सामजङ हेर्नु न गाइज, यो चाहिँ हाम्रो छतबाट देख्ने जग्गा हो होइन। आमा पनि आउनु भएको थिएन अरे भन्नु न, यहाँ घरकै आँगनमा छ र पनि। अन्त चाहिँ जाउँ न भनेर आएको कि। ए कस्तो मजाको देख्ने भइसकेछ हौ यहाँ त। गाइज दामी भयो हाम्रो गुम्बा। अझै हामीले सोचेको छौँ अब यो माथि पनि अझै छत लगाउने हो। बिस्तारै बिस्तारै पुरा हुँदैछ। अरूभन्दा पनि के भन्नु चाहन्छु, मतलब के हुन्छ मलाई यहाँ आएर चाहिँ भन्दा अब अभियसली पिस फिल त हुन्छै हुन्छ। मलाई एकदमै यहाँ गुम्बामा आउँदाखेरि चाहिँ हाम्रो बाबाको याद आउँछ क्या, किनभने बाबाको ठुलो सपना तपाईँहरूलाई मैले भनिराखेको हुन्छु भ्लगमा होइन। यो बाबाको ठुलो सपना चाहिँ पुरा हुँदैछ, मतलब पुरा भइसक्यो भनौँ न होइन। हाम्रो बाबाको ठुलो सपना पुरा हुँदैछ भनेको नि, पुरा भइसक्यो भनौँ न।
ए पुरा भइसक्न त्यो अब भइसक्यो नि। होइन किचनहरू बनाउनेको उयो पनि थियो, त्यो पनि भइसक्यो।
किचनहरू पनि बिस्तारै बन्यो नि त होइन। अन्त यो चाहिँ हामीलाई अब यति चाहिँ हाम्रो कमिटीले गर्यो होइन, यो छतसँग लाउने। त्यहाँबाट उँधोको जुन चाहिँ मुनि तल्लो तलाको हलहरू चाहिँ सबै हाम्रो जिटिएबाट भएको है आमा,
हो जिटिएले दिएको।
जिटिएले दिएको हो यो चाहिँ हो। अन्त वाउ, योपालि पनि हाम्रो बुद्ध जयन्ती एकदम भव्य रूपमा हुनेवाला छ। यति हो योपालि चाहिँ अब मेरो कुनै जिम्मेवारी थिएन, बिहा भएर गयो भन्दामा पनि, तर पनि म फेरि यहीँ आएको छु।
सबैजना पूजामा आउनुहोस् है।
ए अँ, सबैजनालाई यहाँ गुम्बाको छतबाट हामी तपाईँहरूलाई निमन्त्रणा दिँदैछौँ बुद्ध जयन्तीको।
तपाईँहरूको सहयोगले गर्दा, सबैको सहयोगले गर्दा पनि यतिको भयो,
मेरै यही भ्युजहरूले गर्दाखेरि पनि होइन, कस्तो मतलब यो गुम्बाहरूलाई डोनेसनहरू गर्नुभएको छ नि त होइन।
धेरै सहायता पायो।
सो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै त भ्यू, तर यो त कालो भइरहेछ है।
अझै पनि दिनुहुँदैछ। तेरो घर कता अरे?
ए अँ, मेरो घर चाहिँ यहाँ हो, ज्वाइँको घर चाहिँ यहाँनिर हो।
ज्वाइँको घर भन्न।
गाइज म चाहिँ यतिको टाढोमा बिहा भएको हो। त्यस्तो अब यस्तो टाढो देख्छ कि, तर त्यस्तो चाहिँ होइन। ए यहाँ हो घर। ए यहाँ देख्दैछ पनि टक्कै यहाँबाट यस्तो यस्तो। अब एकछिन बिस्तारै हिँड्नु न, यहाँबाट आयो, त्यहाँबाट यहाँ तेर्सो पस्छ, अन्त यहाँनिर आइपुग्छ। के बज्दैछ भन्दैछु म त।
यहीँ बसिरहनु पो मन लाग्यो।
हेर्नु न आमा कस्तो छेउमा बसेको, अलिकति यता आउनु न माथि, यहाँ अलिकति यता आउनु।
के पनि हुँदैन,
आमा चिसो चिसो छ मौसम भन्नेमा के रिल्स बनाऊँ ल।
शान्ति पो भयो यहाँनिर।
अब चाहिँ यहाँ गाडाङ गुरुङ पनि गर्नु थाल्यो, सायद पानी आउँछ होला हो। अब चाहिँ हामी गएको घरतिर, म घर पनि गएको छैन, यहीँनिर सिधा सिधी हो। अब जान्छु, भोलि आउँछु। अन्त मेरो घर पर मेरो बुढो चाहिँ मलाई पुऱ्याएर फर्किहाल्यो हो। के गर्नु अब, सबैको काम हेर्नै पर्यो, आफ्नो आफ्नो व्यस्तता हुन्छ होइन। उसले आफ्नो काम गर्नु पर्यो, मैले आफ्नो काम गर्नु पर्यो। त्यही भएर चाहिँ म आएको छु यहाँ। ऊ पर छ, उसको घर चाहिँ उपर हो भन्नु, मेरो घर पनि हो। ऊ चाहिँ तर फिलहाल चाहिँ त्यहाँ पर छ। Bye guys. So guys म चाहिँ घर आइसकिसकेँ होइन। त्यहाँबाट चाहिँ घर आउनु बित्तिकै चाहिँ अस्तिको जस्तो मोमो राखिदिएको रहेछ मलाई हो। अचारको भाँडा हेर्नु न यहाँ कस्तो मजाले उयोको युटिलाइज गरेछ हौ यो, के अरे यो नरिवलको बोक्राको कस्तो मजाको भएछ यसमा। अन्त चाहिँ अब एकदम है उयो पनि नहुने, नो प्लास्टिक भनेको चाहिँ यो हो।
ख्याउ पनि आउँदैन, के पनि आउँदैन नि त।
तपाईँ चाहिँ के खाने रे आमा? चिया?
चिया अलिकति
आमा चाहिँ चिया खानुहुने रे हो। अन्त सोच्नुहुन्छ होला हाम्रो बहिनी चाहिँ कहाँ गयो भनेर, कहाँ हरायो भनेर। हरायो, ऊ छैन यहाँनिर, ऊ चाहिँ अहिले यहाँ घरमा छैन, फिलहाल चाहिँ सिलगढीमा छ हो। अन्त चाहिँ त्यही भएर चाहिँ आमालाई एक दुई दिन अब यो पूजाभरि चाहिँ पुरा बिजी हुन्छ नि त हाम्रो त यहाँनिर। अन्त अब घरमै गुम्बा भएको जत्तिकै हो नि त। अन्त अब त्यही भएर चाहिँ म पनि सघाउनुको लागि आइदिएको आज चाहिँ। अब आज चाहिँ होइन, अब पूजासम्म पुरा बिजी हुन्छ भनेर। अन्त के अरे मेरो भोलि एउटा मिटिङ पनि छ, त्यस्तै कामहरू गर्दै प्लस अब आमासँग यसो अलिक हल्का साथी हुन्छ भनेर आएको, अरू त्यस्तो केही पनि होइन हो। विशेषता चाहिँ अब उसको कामले गर्दाखेरि पाउँदैन हुन। नततै खाएको
नतताइ खानै मिठो हौ।
किनभने अब हिजो बेलुका बनाएको रहेछ नि त होइन। मलाई किन दियो चिया? मलाई पनि दियोस् मोमो चाहिँ। अलिकति कस्तो ब्लर आयो, अँध्यारो अँध्यारो हुँदै गयो नि त हो गाइज। अन्त त्यही हो, मोमो पनि खाइसकेँ हो, मिठो भयो। हाम्रो भाइले मोमो चाहिँ कस्तो मिठो बनाउनु थालेको छ आजकल के। अन्त त्यही हो, आज अलिअलि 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 भिडियो बनाएँ आएको। अन्त आज मलाई खुसी लागिरहेको छ, अन्त सो why not तपाईँहरूसँग सेयर गरौँ मेरो ह्याप्पिनेस भनेर होइन। किनभने चाहिँ मलाई अब बिहा गरेर गए तापनि म मेरो गुम्बालाई चाहिँ बिर्सिनु सक्दिनँ क्या। अब हुन्छ नि, अब जसरी मैले मेरो घर परिवारलाई बिर्सिनु त के भन्नु, अब त्यही एउटा अब हुन्छ नि के भन्नु, मनमा लगाव भन्ने चाहिँ भइ नै रहन्छ। अन्त त्यही भएर चाहिँ मैले सोचेको थिएँ एउटा केही ल्याउनु, एउटा सानो भए पनि केही दिनु सकौँ भनेर सम्झिरहेको थिएँ। त्यस्तो ठुलो त केही पनि दिनु सक्दिनँ होइन, आफ्नो जति आँट क्षमता छ त्यतिले त दिनु सक्ने हो नि त होइन। त्यो नै चाहिँ एउटा अब उयो अरे नि त, के भन्नु, दानपुन पनि त्यसरी गर्नु अरे मान्छेले भन्छ नि। अब सकि नसकी भइ नभई त अब गरेको पनि फाइदा छैन नि त होइन, एक्सक्युज मी। अन्त त्यही भएर चाहिँ मलाई पनि एउटा सानोबाट के ल्याउनु थियो। अन्त मेरो बुढोकै दोकानबाट, नट मेरो बुढोको दोकान फेरि हाम्रै दोकानबाट चाहिँ होइन एउटा त्यो एलइडी फ्रेम ल्याएँ हो। अन्त त्यहाँबाट पैसा चाहिँ तिरेर ल्याएको नि, फेरि पैसा नतिरी ल्यायो भन्छ ल, पैसा तिरेर ल्याएको हो। अन्त त्यो पनि त हामीले किनेर ल्याएको हो नि त, जे नै भए पनि बेच्नुको लागि होइन। अन्त त्यहाँबाट चाहिँ त्यो ल्याएँ। अन्त त्यहाँबाट गुम्बामा राख्दाखेरि होइन त्यति भए पनि सानो कुरो दिनु सकेँ। त्यहाँबाट अर्को चाहिँ अब त्यही अलिकति अब बुद्ध जयन्तीमा सबैजनाले आफ्नो सघाउहरू दिन्छ नि त, यो दिने त्यो दिने भनेर। अन्त मैले पनि मेरो अङ्कलले पनि उताबाट अलिअलि पैसा हालिदिनु भएको थियो, यो यो लगिदिनु भनेर होइन। अन्त त्यही भएर चाहिँ दुईजना मिलेर त्यस्तो सामानहरू पनि आज ल्याइदिएँ। अन्त त्यही भएर चाहिँ मनमा खुसी मिलिरहेको छ। मैले पनि केही अब मेरो आफ्नो के भन्छ आफ्नो कमाइले भनौँ न होइन, अलिकति भए पनि केही यस्तो बेलामा पूजाको बेलामा मैले पनि अरूले पहिला लाग्थ्यो क्या मलाई, हुन्छ नि अरूले यो सघाउँछु त्यो सघाउँछु हेन तेन आएर सघाएको देख्दाखेरि चाहिँ मलाई पनि सघाउनु मन लाग्थ्यो क्या। अब सघाउनु त मन लाग्थ्यो, अब मेन त यही हो पैसा होइन। त्यति बेला अब आफूले कमाउनु नसक्दाखेरि पनि अब सघाउनु मन लाग्ने क्या मलाई चाहिँ। अन्त तर अहिले त अब जस्तै भए पनि अलिअलि कमाए तापनि त्यो पैसाले भए पनि आफूले सानोबडे चिज किन नसघाउँ होइन, तर मनमा एउटा छुट्टै खुसी मिल्दो रहेछ क्या। अन्त त्यही भएर जति नै कमाए पनि आफ्नो भगवान्पट्टिको मतलब आफ्नो के भन्नु आएन मलाई, त्यसरी हुन्छ नि, यसरी पुग्छ आफूलाई पुगी पनि रहेको छ होइन, कहिले पुगेन भन्नु हुँदैन भन्छ मान्छेले, छैन भन्ने कुरा चाहिँ नभन्नु अरे क्या गाइज। त्यही भएर चाहिँ तपाईँहरूले पनि छैन चाहिँ कहिले पनि नभन्नु, 1 रुपियाँ 2 रुपियाँ छ भने पनि छ है भन्नुपर्छ अरे हो। अन्त त्यो चाहिँ मेरो आमाले सिकाउनु भएको, अनि आफै एक्सपिरियन्स गर्दाखेरि पनि हो रहेछ क्या त्यो कुरा। अन्त त्यही भएर मेरो ह्याप्पिनेस तपाईँहरूसँग सेयर गरेको, अन्त खुसी लागिरहेको छ अभियसली घर आउँदाखेरि। तर अहिले चाहिँ कस्तो हुँदो रहेछ भने घर आयो तर अब उताको पनि त्यतिकै लगाव क्या, पहिला फर्स्ट फर्स्टमा त अब घरैमा त आउनु मन लाग्थ्यो नि त्यहाँनिर होइन, तर अब अहिले चाहिँ बिस्तारै अट्याचमेन्ट चाहिँ अब not only यो यहाँ घर माइत घरसँग मात्रै होइन, तर उता घरसँग पनि त्यस्तै हुँदो रहेछ क्या। अब यहाँ घर आउँदाखेरि ल्या ऊ के गर्दै होला, आमा के गर्दै होला भन्ने हुँदो रहेछ उता घरमा। अब फेरि उता जाँदाखेरि यहाँनिर के गर्दै होला, कसो गर्दै होला, यसरी नै बित्छ होला सायद छोरी मान्छेको जीवन है। मलाई त्यस्तो अब लाग्यो हुन्छ नि, मेरो एक्सपिरियन्स तपाईँहरूलाई सेयर गरेको। अन्त त्यही हो, आज चाहिँ अब घर आएको छु, भोलिदेखिको कन्टिन्यू गुम्बामा काम हुन्छ, त्यही तपाईँहरूलाई अलिअलि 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 गर्दै देखाउने छु। अन्त मेरो सबैजनालाई, मेरो गुम्बाको परिवार हो, मेरो यहाँनिर गाउँघर सबैलाई मिस गरिरहेको थिएँ, आज भेटेर शान्ति लागिरहेको छ। सो त्यही भएर तपाईँहरूलाई सेयर गरेँ। सो यस्तै ब्लर भए पनि सुनिदिनु भयो मेरो कुरा, ब्लर भिडियोमा भए पनि। यति नै भन्दै आजको भ्लग चाहिँ एन्ड गर्छु। तपाईँहरूलाई भोलि पर्सितिर फेरि पनि देखाउने छु भन्दै आजको भ्लग यहाँ एन्ड गर्छु। Bye bye guys.